तपाईँ चाहिँ चुनाव जित्दाखेरि अलिकति बढी आर्थिक चलखेल गरेर पैसा लगानी गरेर चुनाव जित्ने खालको चाहिँ व्यक्ति हुनुहुन्छ। नेपाली कम्युनिस्ट पार्टीमा गएर त्यहाँबाट पनि यसै गरी चुनाव जित्छु भन्ने सोच्नु भएको हो भनेर उहाँले प्रश्न गर्नुभएको छ। थाहा छैन उहाँले के बुझेर प्रश्न गर्नुभयो, तर तपाईँलाई एउटा मौका हो क्लियर गर्ने।
ठिक छ, एकदम राम्रो राम्रो क्वेसन सोध्नुभयो।
एमाले चाहिँ ओखलढुङ्गामा तपाईँको प्रतिस्पर्धी होइन, तपाईँ तेस्रो चौथो शक्तिको रूपमा देख्नुहुन्छ।
म ठान्दिनँ, एमाले ठान्दिनँ, त्यो डेफिनेटली हो, यस काङ्ग्रेससँगै हो।
प्रतिस्पर्धा हुँदा काङ्ग्रेससँगै हुने हो।
म त उहाँलाई ठान्दिनँ, एमालेलाई ठान्दिनँ।
तपाईँले कति मत ल्याएर जित्ने आकलन गर्नुभएको छ जिल्लामा?
अब मैले यति भन्ने कुरो म जित्छु भन्ने कन्फिडेन्स चाहिँ मलाई छ। म त्यो मेरो आत्माले मेक स्योर गरेको छु मैले, होइन?
नमस्कार, हल्कारा विथ लिडरमा यहाँलाई स्वागत छ। म राजन रुचाल। चुनावी सरगर्मी बढेको छ, मौसम चिसो भए पनि चुनावका कारण माहौल चाहिँ तातेको छ। सबैभन्दा रोचक के छ भने ओखलढुङ्गाको चुनावी प्रतिस्पर्धा रोचक देखिन्छ। नेपाली काँग्रेस र नेकपा एमाले नयाँ उम्मेद्वारलाई टिकट दिएका छन् भने रासोपा पनि एउटा शक्तिशाली पार्टीको रूपमा ओखलढुङ्गाको चुनावी मैदानमा देखिएको छ। त्यसै क्रममा ओखलढुङ्गाको एमालेमा पहिरो गयो, ठुलै पहिरो गयो। त्यहाँका प्रभावशाली नेता अम्बिरबाबु गुरुङ एकाएक नेपाली कम्युनिस्ट पार्टीमा पुग्नुभयो र त्यहाँबाट उम्मेद्वार बन्नुभयो, सङ्घीय चुनावको प्रतिस्पर्धामा आउनुभयो। त्यसो हुँदै गर्दा एमालेका अध्यक्ष, उपाध्यक्ष र सचिव पनि नेपाली कम्युनिस्ट पार्टीतिरै लागे। आजसम्म आइपुग्दाखेरि जसपा नेपालले समेत अम्बिरबाबु गुरुङलाई चुनाव जिताउने भनेर नेपाली कम्युनिस्ट पार्टी ओखलढुङ्गासँग कार्यगत एकता गरेको छ, अर्थात् अम्बिरबाबु गुरुङलाई सहयोग गर्दैछ। यो सबै कुरा कसरी सम्भव भयो र अम्बिरबाबु गुरुङका चुनाव जित्ने आधारहरू के के छन्, आज हामी यो विषयमा छलफल गर्छौँ। मसँग नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट ओखलढुङ्गाको प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
नेकपा एमाले छोडेर नेपाली कम्युनिस्ट पार्टीमा तपाईँ जाँदै गर्दा र उम्मेद्वार बन्दै गर्दा के स्वार्थले जानुभयो?
त्यहाँ चाहिँ मैले वास्तवमा जब नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको यो राष्ट्रिय राजनीतिक अहिलेको जुन यो सङ्घीय प्रतिनिधि सभाको अब मान्यमा उठ्ने तयारीको सन्दर्भमा अब पार्टीले जिल्लालाई, केन्द्रले जिल्लालाई निर्देशन दिए बमोजिम त्यहाँको समीक्षा मतलब विस्तारित बैठकमा कुराहरू अब राष्ट्रिय माथि केन्द्रको सङ्घीय प्रतिनिधि सभा मान्यमा उठ्नुको निम्ति इच्छुक त व्यक्ति सबै त सङ्घीय सदस्य सहितको त्यो जिल्ला कमिटी सदस्य सहितको राइटको कुरा छ। त्यसपछि विस्तारित बैठकमा छलफल भयो। छलफल भइसकेपछि हामीले अब इच्छा त 17-18 जनाको भयो, तर चाहिँ जाने कुरामा चाहिँ पछि सबै ब्याक भइसकेपछि अब पछि 5 जना सिटमा जाने भन्ने किसिमको कुरा भयो। त्यसमा बृहत रूपमा छलफल भयो। छलफल हुँदाखेरि तपाईँको त्यहाँ चाहिँ समग्र जिल्ला कमिटीको बैठकमा कमसेकम कम्तीमा पनि 98% त्यहाँको कमिटीको पदाधिकारीहरूले चाहिँ मेरो अम्बिरबाबु गुरुङको नाम एकल नाम पठाउनुपर्छ चुनाव जितेर सुनिश्चितता गर्नुको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेलाई भन्ने खालको चाहिँ आवाजहरू पार्टीभित्र बैठकमा कुरा उठायो। उठाइसकेपछि त्यसमा चाहिँ नि धेरैजनाले बिचमा कुराहरू हुँदै गयो। अब उम्मेदवारीले आफ्नो उम्मेदवारी किन भन्ने खालको चाहिँ अब उम्मेदवारीले आफ्नो कुराहरू चाहिँ सदस्यहरूसँग पनि आफ्नो कुराहरू राख्यो। मेरो चाहिँ यो हो, यो खालको मैले यसरी गर्नुपर्छ, मेरो आफ्नो आफ्नो कुराहरू राख्यो, उम्मेदवारी सबैले राख्यो, 5-7 जनाले राख्नुभयो। त्यसमध्येमा पछि गर्दै जाँदाखेरि अब अरूको नामहरू के पनि आएन। नआउँदाखेरि पछि के भने होइन इच्छुक त हामी पनि छौँ, सठिकमा म भन्छु इच्छुक त हामी पनि छौँ, नाम चाहिँ मेन्सन गरेर पठाइदिँदा भइगयो नि, जसले पनि माथिबाट फैसला गर्छ, माथिबाट दिन्छ भन्ने खालको कुरा भयो। प्रदेशले अनुमोदन गर्ला, जिल्ला कमिटीमा चाहिँ नाम पठाइदिने भने चाहिँ 5 जनाको नाममा हाम्रो आन्तरिक सहमति भयो एमालेबाट।
एमालेबाट।
आन्तरिक भइसकेपछि बिचमा हामी गयौँ। अब गइसकेपछि अब चुनाव त माथिको केन्द्रको कुरा हो, केन्द्रको कुरा भइसकेपछि माथि केन्द्रले चाहिँ अब जिल्ला कमिटीले चाहिँ फल्ना अम्बिरबाबु गुरुङले जित्ने उम्मेदवार चाहिँ उहाँ लेखेर पठायो। प्रदेशमा त्यो कुरा पनि प्रदेशमा गयो, प्रदेशबाट अनुमोदन भएर माथि पठायो। माथि के भयो अब आन्तरिक रूपमा माथि लिडरहरूले आफ्नो कुरा गर्यो, नाम चाहिँ मेरो नाम अरू सबैको आयो, एक नम्बरमा नाम दिएको थियो।
तर नाम आउँदा तपाईँहरूको आएन।
तर ईश्वर पोखरेलको पनि उहाँको पनि अब चाहिँ ओखलढुङ्गा जिल्लाको त्यत्रो श्रद्धेय नेता भइसकेको नाताले उहाँको पनि इच्छुक छ भने हामी आह्वान गरौँ, संयुक्त रूपमा मिलित हो अनि उहाँको नाम पनि राखियो। उहाँको नाम राखी एक नम्बर राख्यो, त्यसपछि सेकेन्डमा मेरो थियो। तर उहाँलाई सोधनी गर्दै गर्दा उहाँलाई चाहिँ उहाँ चाहिँ उठ्दिनँ भनेर इच्छा जाहेर गर्नुभयो। त्यसपछिबाट स्वतः स्फूर्त मलाई दिन्छ होला भन्ने लागेको थियो। अब किनभने त्योभन्दा साथीहरू एकपल्ट सङ्घीय प्रतिनिधि सभाको त ट्रायल भइसकेको थियो, अब धेरै पटक उठिसकेको थियो। त्यसपछि मैले पाउँछ भन्ने आशा गर्थेँ र त्यो गर्ने जाँदा पछि चाहिँ ठिकै थियो, अब जसले पाए पनि त अब माथिबाट फैसला गर्ने कुरा हो, माथिबाट दिने कुरा हो भनेपछि चाहिँ हामी त्यति गइएन पनि। अब एकपल्ट गएको बेला दुईचोटि ल मेरो इच्छुक छ हजुर भन्ने खालको पार्टी अध्यक्षले आफ्नो कुरा राखे, अरू बाँकी चाहिँ पार्टीगत रूपमा हामी आफ्नो चेन अफ कमान्डमा हामी लाग्यौँ। पछि एकैचोटि 5 जनाको चाहिँ नाममा सिफारिस भएर गएको, अब ब्याकडोरबाट अर्को आइदियो, थापा उहाँ आयो।
अस्मिता थापा आउनुभयो,
आएपछि अनि कसरी त उसको इन्ट्रेस्ट पनि थिएन, पार्टीले चाहिँ सिफारिस पनि छैन, अनि यो त भयङ्कर ठुलो व्यथिति भयो भन्ने खालको कुरामा सन्दर्भमा छलफल भयो।
ठिक छ, त्यो एउटा सकिसकेको विषय भयो होइन।
यस,
अब नयाँ तरिकाले अगाडि बढिसक्नुभयो तपाईँहरू। नेकपा एमालेबाट प्रतिनिधि सभाको उम्मेदवार बन्न नपाएपछि नेपाली कम्युनिस्ट पार्टीबाट बन्नुपर्छ भन्ने तपाईँलाई लाग्यो, अथवा नेपाली कम्युनिस्ट पार्टीले चाहिँ उहाँ उपयुक्त उम्मेदवार हो त्यसकारण उहाँलाई बनाउनुपर्छ यो पार्टीबाट भनेर तपाईँलाई प्रस्ताव आएको?
मलाई चाहिँ तल्लो लेभलबाटै पार्टी कमिटीकै पदाधिकारी लगायतका सम्पूर्ण धेरै जिल्ला कमिटीका साथीहरूले मलाई चाहिँ तपाईँ नै हुनुपर्छ, संवाद गर्नुहोस्, समन्वय गर्नुहोस्, संवाद गर्नुहोस् भन्ने खालको कुरामा चाहिँ बृहत रूपमा हामीले संवाद पनि गऱ्यौँ। पार्टी कमिटी अध्यक्षकोमा पुग्यो, महासचिवकोमा पुग्यो, कोशी प्रदेशको इन्चार्जकोमा पुग्यो, सबै ठाउँमा पुगिसकेपछि पनि हामीले धेरै पहलहरू गऱ्यौँ। अन्तिममा पनि त्यसपछि पछि धेरै कुरो संवाद हुँदै गर्दै गएपछि पछि त्यो इगो पनि हुँदै गयो। कतिपय तलबाट चाहिँ होइन तपाईँ आउनैपर्छ, तपाईँ उठ्नैपर्छ भन्ने खालको प्रेसर मेरो चाहिँ बढी प्रेसर चाहिँ मलाई स्वतन्त्रबाट उठ्नुहोस् भन्ने खालको चाहिँ कमिटीको होल बडीले चाहिँ मलाई चाहिँ एकदमै तपाईँले चाहिँ स्वतन्त्रबाट उठ्नुपर्छ भन्ने खालको कुरामा प्रेसर थियो। अनि मैले के सोचेँ भने स्वतन्त्रबाट उठ्दै म उठ्नै पर्ने हो भने त स्वतन्त्रबाट म उठ्दिनँ, किनभने म चाहिँ अब पार्टी कम्युनिस्टभित्रमा अब चाहिँ आउने जाने भइ नै रहेको छ, त्यो हिजो परम्परादेखि नै त्यो कुरा विचारको कुरामा आइरहेछ।
विचारको कुरा पनि हो
त्यसैले कम्युनिस्ट छोडेर जाने पनि कुरा आएन मैले। त्यसो भएकोले म कम्युनिस्टमै अडिरहन्छु भन्ने खालको त्यो खालको एउटा सोच पनि मलाई आएको हुनाले धेरै त्यसपछिबाट त्यहाँ चारैतिरबाट मलाई एट्याक भयो, मतलब अनुरोध गर्नु थाल्यो, तपाईँबाट गर्ने अर्कोबाट गर्ने, अब विभिन्न त्यो त स्वाभाविक रूपमा कोही स्वतन्त्रमा गर्ने कोही पार्टीबाट आउने पनि यो कुरा त मलाई आह्वान भयो। पछि बिचमा कुरा गर्दै जाँदाखेरि संवाद हुँदै जाँदाखेरि अन्तिम आवरसम्म मैले पर्खेर बसेको थिएँ, किनभने अलरेडी उपाध्यक्ष भइसक्यो थियो अस्मिता थापा त अलरेडी उपाध्यक्ष भइरहेको व्यक्ति बिचरा, अब एउटा महिला उसले आफ्नो आफ्नो कार्यकाल पनि त्यो सम्पन्न गर्न सकिरहेको छैन र उसले आँट पनि गरेको छ जस्तो मलाई लाग्दैन थियो, किनभने उसले मैले त खोजेकै होइन भनेर पटक पटक जहाँसुकै भनिरहेको छ उसले, मैले रोजेकै होइन, मेरो त अझै 1.5 वर्ष अगावै बाँकी नै छ, मेरो जनताबाट अनुमोदित भइसकेको मान्छे, जनताबाट नेतृत्व गरेको, मैले काम गर्नु बाँकी छ, मैले खोजेको थिएन, तर अकस्मात मलाई चाहिँ टिकट दिएपछि त मैले के गरौँ भन्ने खालको कुरा पनि आयो।
लिखु गाउँपालिकामा।
त्यसपछिबाट त्यो गरिसकेपछि पछि हामीले संवाद गऱ्यौँ, 11 11:30 बजीसम्म नै नपर्खिसकेपछि सबैको प्रेसर भयो, त्यो अन्तरबाट जानुपछि मैले त्यसो म जानै पर्ने उठ्नै पर्ने भए चाहिँ म चाहिँ नेपाली कम्युनिस्ट पार्टीबाट चाहिँ म उठ्छु, मलाई उहाँहरूको अनुरोध पनि गरिराख्नु भएको छ साथीहरू, तल जिल्ला कमिटीको साथीहरू, मतलब केन्द्रको साथीहरू चाहिँ पनि मलाई अनुरोध गर्नुभएको छ, म त्यहाँबाट उठ्छु, उठ्ने भए म स्वतन्त्रबाट चाहिँ उठ्न सक्दिनँ भनेर मैले यो कुरा डिक्लेयर गरेँ।
अनि तपाईँले टिकट पाउनुभन्दा अगाडि नेपाली कम्युनिस्ट पार्टीबाट रामकुमार कार्कीको चर्चा थियो, उहाँले टिकट पाउनुभयो भनेर सामाजिक सञ्जालमा बधाई समेत खाइसक्नु भएको थियो।
उहाँ र हाम्रो बिचमा पनि संवादै भएर गरेको हो, रामकुमार कमरेडको र मेरो बिचको, अब उहाँहरूको शीर्ष नेताहरूको बिचको इन्चार्ज लगायत केन्द्रीय पदाधिकारीको बिचमा संवादै भइरहेको थियो,
उहाँको चित्त चाहिँ कसरी बुझाउनु भयो?
पछि रामकुमारजीले
हजुर, तपाईँले चाहिँ उहाँको चित्त कसरी बुझाउनु भयो त?
होइन मैले त्यो के पनि बुझेन, मतलब उहाँ जाने भयो, त्यसपछिबाट ल मलाई चाहिँ अब उहाँ हिँडिराख्दाखेरि पनि मलाई कम्युनिकेसन भइरहेको थियो। मैले तिमी अन्तिम घडीसम्म त मैले आशा त एमालेकै गरिरहेको थिएँ, वास्तवमा भन्नुपर्दाखेरि गरिरहेको थिएँ। पछि चाहिँ अब दिँदैन भन्ने कुरो त मैले बुझेको थिएँ, तपाईँले अब हाम्रो हुन्छ नि आफ्नो टिम हुन्छ नि, टिमले चाहिँ मलाई होल्ड गरिरहेको थियो। पछि चाहिँ अब म चाहिँ स्वतन्त्रबाट चाहिँ उठ्दिनँ, म चाहिँ कम्युनिस्ट पार्टीबाट नै म उठ्छु भन्ने खालको चाहिँ कुराहरू मेरो आफ्नो भित्रबाट चाहिँ मैले त्यो लिइरहेको थिएँ। पछि चाहिँ ठ्याक्कै अफर पनि भयो, कुरा कम्युनिकेसन भइरहेको थियो हामीले, रामकुमारजीलाई पनि थाहा छ, रामकुमारजीलाई पनि थाहा छ, रामकुमारजी र हाम्रो चाहिँ नि प्रदेश सभाको सांसद बाबुराम गौतमजीहरू एउटै गाडीमा जानुभएको छ, उहाँहरू कहाँ पुग्नु भएको छ भनेको त्यो कम्युनिकेट भइरहेको थियो हाम्रो।
ए ओके। तर तपाईँले चाहिँ नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवार बन्ने भनेर प्रस्ताव आयो र चाहना तपाईँले पनि देखाउँदै गर्दाखेरि यता तपाईँ एमालेमा ईश्वर पोखरेलको चाहिँ असाध्यै धेरै सहयोगी, त्यो टिममा तपाईँ एउटा परिपक्व नेताको रूपमा चिनिने, उहाँसँग चाहिँ कुरा भएको थियो कि थिएन?
म उहाँसँग संवाद भएको हो मैले अन्तिममा होइन नजानु, उहाँले चाहिँ पार्टी चाहिँ नछोड्नु भन्नुभएको थियो, मलाई भन्नुभएकै हो।
उहाँले जानुहोस् भन्नुभयो, के भनेर मनाउनु भयो त?
मैले भने तपाईँ यत्रो वरिष्ठ उपाध्यक्ष जसले राजनीति इतिहासमा 53 वर्ष तपाईँ पुग्नुभयो, त केपी ओली शर्माको अन्डरमा रहेर तपाईँ वरिष्ठ उपाध्यक्ष बन्नुभयो, वरिष्ठ उपाध्यक्षसम्म बनिसकेको एउटा तपाईँ यत्रो मान्यता नेता हुनुहुन्छ, अब तपाईँले मेरो बारेमा त्यति कुरा चाहिँ पोटेन्सियली तपाईँले राख्नु भएन भने अब तपाईँको कुरा सबै कुरा हामीले मान्नुपर्छ भन्ने छैन। त्यसैले मैले के भन्छु भने अब अहिले मेरो जनताको बुलन्द आवाज मप्रति आकर्षण बिल्डअप भएको छ, मलाई प्रेसर छ, त्यो प्रेसर मैले थामिरहेको छ अनि मैले थामिसक्ने अवस्था छैन। अन्तिममा मैले उहाँलाई के भने नजानुहोस्, पछि राजनीतिमा त्यो यस्तो कहिले कहिले त्यस्तो हुन्छ, हामी आफ्नो ठाउँमै बस्नुपर्छ भनेर भन्नुभयो, पटक पटक भन्नुभयो।
तपाईँले त्यस्तो भन्नुभयो, ईश्वर पोखरेललाई मनाउनु भयो, रामकुमार कार्कीसँग कुरा भइराखेको थियो, प्रचण्ड र माधव नेपालले तपाईँलाई सहर्ष स्वीकार गर्नुभयो, नेपाली कम्युनिस्ट पार्टीका तल्लो तहका कार्यकर्तादेखि लिएर जिल्ला तहका नेताले पनि तपाईँलाई सहर्ष आउनुहोस् भनेर स्वागत गर्नुभयो। यो सबै हुँदै गर्दाखेरि जिल्लामा के भनेर तपाईँको कुरा काटिन्छ भने तपाईँले कुनै चलखेल गर्नुभयो, आर्थिक चाहिँ प्रलोभनमा पार्नुभयो मान्छेहरूलाई भनेर कुरा काटिन्छ, तिनीहरूलाई के भन्नुहुन्छ तपाईँ?
त्यसमा त्यो यो वाहियात कुराहरू, अन्नेसेसरी कुराहरूलाई त्यो एउटा चाहिँ कुरा काट्ने किसिमको वातावरण बनाएर त्यसको अर्थ रहँदैन, त्यो कुनै त्यो पनि रहँदैन। त्यो त मलाई त उहाँले त घरमा बसेर धेरै उहाँको नेताहरू चम्पा कार्कीदेखि, चम्पाजीदेखि लिएर अब चाहिँ हाम्रो चाहिँ बाबुराम गौतमदेखि लिएर लगायतका कुरा बिचमा त हाम्रो संवाद भइरहेको थियो नि। तर इभन हाम्रो उहाँ चाहिँ रामकुमार कमलसम्म पनि हाम्रो कुरा भइरहेको थियो, त्यो कुनै समय मलाई गुनासो छैन। अब केही कुराहरू उहाँको आफ्नो आफ्नो कुरा हुन्छ नि, उहाँ पनि नेता, तर त्यस्तो खालको कुनै हाम्रो त्यस्तो छैन, केही पनि छैन। उहाँ मेरो हामी पहिलेदेखि नै अब निरन्तर रूपमा पहिला 74 पनि उहाँले पाउने टिकट पार्टी मिलिसकेपछि उहाँको पाउने टिकट मैले 74 मैले पनि पाएको होइन। त्यसो भएकोले हाम्रो त्यस्तो कुरामा गुनासो खासै मलाई छ जस्तो लाग्दैन। त्यस्तो खालको त्यो प्रलोभनको कुराहरू, दुनियाँ कुराहरू, या अन्नेसेसरी कुरा जुन कुरा गरिएको छ नि त्यो भने बेकार हो, त्यो बेकार, त्यो कुरा गर्नु जरुरी छैन।
अनि त्यो त एउटा कुरा भयो, तपाईँले सिङ्गो नेकपा एमालेको जिल्ला कमिटीलाई नेपाली कम्युनिस्ट पार्टीमा समाहित गरिदिनु भयो। जिल्ला अध्यक्ष जीवी खड्का, त्यस्तै उपाध्यक्ष कमल नेउपाने, सचिव लगायतका मान्छेहरूलाई चाहिँ के कारणले तपाईँले नेपाली कम्युनिस्ट पार्टीमा ल्याउनु भयो? उहाँहरू के आशा बोकेर आउनुभयो तपाईँको पछाडि चाहिँ?
उहाँले चाहिँ वास्तवमा एउटा कुरा के हो भने जिल्ला कमिटीको होल बडी पदाधिकारीले उहाँले किन डिसिजन गर्नुभयो भने यदि हामीले रिकमेन्डेसन गरेको कुरालाई त्यो विधि पद्धति सिस्टमभित्र इन्डोर्स गरिसकेको कुरालाई यदि त्यो कुरामा चाहिँ हाम्रो कुनै कुराको संवाद पनि छैन, नदिँदा पनि त हुन्छ, तर संवाद त गर्नु पर्थ्यो होला नि जिल्ला कमिटीलाई पनि। भनेपछि हामीलाई त्यो कुरालाई अवज्ञा गर्यो, हामीलाई एभोइड गर्यो, हामीलाई चाहिँ इग्नोर गर्यो भनेपछि हाम्रो रिकमेन्डेसनमा त केही संवाद पनि छैन, केही पनि छैन भनेपछि हामी यो पार्टीभित्र बस्नु औचित्य छैन भन्ने उहाँले डिक्लेयर गर्नुभयो।
तपाईँहरूलाई त अवसरवादी भनेर पटक पटक एमालेमा रहेका मान्छेले अहिले भनिराखेका छन्, तपाईँलाई मात्रै होइन, जीवी खड्कालाई भन्छन्, कमल नेउपानेलाई भन्छन्, अवसरवादी हो तपाईँहरू।
मैले प्रेसर गरेँ होइन। कसै माओवादीमा अनि उहाँहरू अनि प्रचण्डको चाहिँ पालामा चाहिँ 3.5 वर्ष चाहिँ बहुमतको सरकार बनेर नेतृत्व लिँदा चाहिँ उहाँ अवसरवादी नहुने, अनि हामी चाहिँ कमसेकम यो पार्टीले विधि पद्धति मिचेर नीति विधिलाई नै मिचेर चाहिँ काम कुरो गर्यो। यो चाहिँ आफ्नो अब त्यो आफ्नो खल्तीमा राखेको मान्छेलाई यो खालको चाहिँ नीति विधि भन्दा बाहिर गयो भन्ने कुरामा चाहिँ अब चाहिँ हामीले चाहिँ अन्याय गऱ्यो भन्ने त्यो कुरो भएन नि। त्यसो भए के भने यस्तो कुरामा त म कहाँ वान टु वान कहाँ फेस टु फेस गर्नुपर्ने कुरा म त्यो गर्न सक्छु, त्यसमा कुनै समस्या पनि छैन, हामीले त्यो कुरा राखेको पनि छैन। तर एउटा कुरा के भने जसले जिल्ला कमिटीको बडीले रिकमेन्डेसन गरेको कुरालाई उसले संवाद गरेको छ, अन्तिम आवरसम्म उहाँले फलो गरेको छ। कमसेकम एउटा जित्ने उम्मेदवार त दिनुहोस् न, जित्ने उम्मेदवार दिनुहोस् बाबा ठाकुरे, होइन कमसे कम्तीमा पनि 5 जना भित्रमा दिएको पनि हुन्थ्यो, त्यसमा कुनै समस्या थिएन हामीलाई।
जस्तो कि तपाईँलाई उम्मेदवार नबनाएर फेरि एगेरा सुनुवारलाई नै बनाएको भए मान्नुहुन्थ्यो
नबनाएर त्यो पनि मान्नु संसदमा हाम्रो नेता हो मान्नै भयो, 4 चोटि त पाइसक्यो, 5 चोटि पाउँदा के ठुलो त, अथवा त्यसको विकल्प त अल्टरनेटिभ के हुन्थ्यो नि त, प्रदेशको कुरा थियो होला अथवा चाहिँ माथि लानुपर्ने कुरा थियो होला, त कुनै एउटा त पोलिटिकली त कमसेकम अलिकता एनर्जेटिक भएको, अलिकता मतलब एउटा विश्वासको पात्र जनताबाट अथवा पार्टी क्याडर्सले मानेकोलाई त त्यत्रो होल बढी पदाधिकारीले नै रिकमेन्डेसन गरेको भने त केही न केही त मसँग पनि त केही त थियो होला नि।
पक्कै पनि। अब तपाईँसँग केही न केही भएरै नेपाली कम्युनिस्ट पार्टीले पनि ल अगाडि बढ्नुहोस् भन्यो होला। तपाईँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ जिल्लामा ओखलढुङ्गामा जित्ने आधार, उम्मेदवार सबैले जित्छु नै भनेर भन्छन्, दाबी गर्छन् होइन, तपाईँको जित्ने आधार चाहिँ के के छन् त?
मेरो जित्ने आधार म नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेमा जिल्लामा रहेर अनवरत रूपमा म 10 वर्ष मैले कन्टिन्यू सङ्गठन निर्माण गर्ने काम, सङ्गठन सुदृढ गर्ने काम, सङ्गठनलाई चलायमान गर्ने काम र हिजो पार्टी विभाजनको असहज परिस्थितिमा त्यो बेला मैले थाम्ने काम, सस्टेन गर्ने कामदेखि लिएर सारा मोटिभेसन गर्ने काम, पार्टी क्याडर्सलाई मैले यो ठाउँमा त ल्याउने किसिमको प्रयत्न त मैले गरेँ होला नि, त्यो कुरो त सबैलाई अनुभव छ नि, त्यो कुरो त हो। त्यसो भएकोले के भने मैले निस्वार्थ भावना साथ परिवर्तनको निम्ति, समृद्धिको निम्ति, त्यहाँको शोषित पीडित जनताको उत्थानको निम्ति त्यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ एउटा चाहिँ ओखलढुंगा जिल्लाको जनताहरूलाई समग्र रूपमा आत्मनिर्भरता गराउनको निम्ति र त्यहाँको अब जेनजी भन्छ अहिले त जेनजी भन्ने कुरा आयो, त्यहाँको युवा युवतीलाई कसरी सस्टेन गराउन सकिन्छ भन्ने सबै सङ्कल्प लिएर म भिजनसहित त्यो ठाउँमा गएको हुनाले मलाई यति आत्मविश्वास थियो कि अब मलाई त्यस्तो हुन्छ, मलाई चाहिँ त्यसरी चाहिँ पार्टीबाट चाहिँ त्यसरी इग्नोर गर्छ भन्ने खालको मैले सोचेको थिएन कि दुई कार्यकालसम्म त मैले थामेर बसेको, त्यत्रो सङ्गठन निर्माण गरेर बस्यो, विभाजन भएकोलाई पनि एक ढिका बनाएर त्यो ठाउँमा ल्याउने किसिमको वातावरण त मैले बनाएकै हो भन्ने खालको त्यसको संयुक्त त्यसको नेतृत्व कसले गर्दा भन्दा मैले गरेको थिएँ भनेपछि त्यसमा पनि पार्टी आउने जाने कुरा भइरहेको थियो, बिचमा मिलेको कुरा त अप्ठ्यारो अवस्था त के पनि थिएन। त्यसमा चाहिँ सहमति गरेर मिलाएर गरे भए पनि पाँचजना भित्रमा जोसुकैले पायो भने कमसेकम एउटा त अब माथिको राइटको कुरा कहिले कहिले के कुरामा चाहिँ नमिलेर हो कि भन्ने खालको दियो भने त दिइरहेकोमा त हामी स्वतन्त्र रूपमा स्वीकार्छौँ नि त। त भएको उपाध्यक्ष बालवाला उपाध्यक्ष गाउँपालिकाको लिगो गाउँपालिकाको उपाध्यक्ष अब जेनजी भनेर चाहिँ जेनजीलाई दिउँ भनेर भन्दा 31.5-32 वर्ष पुगेको जेनजी बिहानै गइसकेको जेनजी त्यसलाई भन्छ कि के भन्छ थाहा छैन। अनि यसरी चाहिँ एकल निर्णय गरेर पार्टी अध्यक्षले कहिले कहिले ठिक छ उहाँको आफ्नो स्वविवेकले त्यो लाउन सक्छ, उहाँको अधिकारको कुरा हो, उहाँको सम्पूर्ण अधिकारको कुरा हो, ठिक छ। तर कमसेकम पाँचजनाको रिकमेन्डेसन भएर गएको पाँचजनाभित्रमा त्यहाँ अब त मैले पनि भोलि ठाउँ पाउँदैन थिएँ नि त। भोलि त पार्टी क्याडर्सले त त्यो कुरा मान्ने पक्ष होइन, पाँचजनाभित्र उहाँले अध्यक्ष उहाँको सार्वभौम अधिकार उहाँले प्रयोग गर्नुभयो त तपाईँ किन भन्ने खालको क्वेसन आउँथ्यो होला नि त मलाई। भनेपछि त्यो कुरामा त मैले सन्तुष्टि मान्नै पर्थ्यो।
ठिक छ, त्यो बितेको कुरालाई नसम्झ्यौँ।
यस,
तपाईँले जिल्लामा कसरी जित्नुहुन्छ भन्ने मेरो प्रश्न थियो। त्यो प्रश्नमा अरू पनि केही प्रश्नहरू थपिएर आएका छन्। मैले तपाईँसँग कुरा गर्ने समय तय गरिसके पछाडि फेसबुकमा तपाईँको फोटो राखेर अम्बिरबाबु गुरुङलाई नेपाली कम्युनिस्ट पार्टीबाट चुनावमा उठ्दै गर्दाखेरि यदि तपाईँलाई जिताउने मन लाग्यो, भोट हाल्ने मन लाग्यो भने प्रश्न सोध्न चाहनुहुन्छ त किन मत हाल्ने भनेर लेखेका थिएँ। त्यसमा केही प्रश्नहरू आएछ, म तपाईँलाई प्रश्न सोध्छु है। एलबी छेत्री हुनुहुन्छ, यो तपाईँकै मतदाता, तपाईँको जवाब चित्त बुझ्यो भने सायद उहाँले भोट हाल्नुहुन्छ, त्यही भएर जवाब चाहिँ इमान्दारितापूर्वक दिनुहोला। एलबी छेत्रीको प्रश्न छ, चुनाव जित्नुहोला या हार्नुहोला त्यो फरक विषय हो। जनतालाई आफू जस्तै ठानेर, जनताको दुःख आफ्नै जस्तो ठानेर अगाडि बढ्न तपाईँको योजना के छ? जित्दाखेरि त तपाईँ बाध्यताले पनि जिल्लामा फर्किनुहुन्छ, तर हार्दाखेरि चाहिँ कसरी तपाईँ जिल्लामा जनतासँग जोडिनुहुन्छ? अर्को, र तपाईँ प्रदेशको भौतिक पूर्वाधार मन्त्री हुँदा सुनकोशी गाउँपालिकालाई कति बजेट छुट्याउनु भएको थियो? अब तपाईँलाई के आधारमा सुनकोशीवासीले भोट दिने भन्ने उहाँको प्रश्न छ।
त्यसमा अब पोस्टकर्तालाई म धन्यवाद दिन चाहन्छु कि एकदम एलबी छेत्रीजीलाई उहाँले राम्रो क्वेसन गर्नुभयो, वास्तवमा यथार्थको कुरा आधारमा रहेर काम क्वेसन गर्नुभयो।
एलबी छेत्री,
वास्तवमा म आज मेरो उम्मेदवारी किन त मतलब मैले चाहिँ विद्रोही गरेर पनि मैले उम्मेदवारी अर्को पार्टीबाट मलाई समर्थन लिएर मैले किन उम्मेदवारी दियो भन्ने सन्दर्भमा एउटा छेत्रीजीको क्वेसनमा म के भन्न चाहन्छु भने मेरो हिजो 2014 सालमा म भौतिक योजना मन्त्री भएको बेलामा मैले चाहिँ ठुल्ठुला बहुवर्षीय क्रमागत योजनाहरू उच्चस्तरीय रिङ रोड चक्रपथ निर्माणको निम्ति 185 किलोमिटर मेरो निर्वाचन क्षेत्रमा थियो, किनभने त्यो मेरो निर्वाचन क्षेत्रभन्दा बाहिर अन्तर पनि हाल्न पाउँथ्यो, तर त्यो क्राइटेरिया नीतिले मिल्दैन थियो। त्यो कारणले गर्दा के भने मैले त्यो रिङ रोडलाई अहिले सबै चक्रपथ निर्माणको 185 किलोमिटरको निर्माणाधीन अवस्थामा छ। निर्माणाधीन अवस्थाको त्यो खालको निर्माण त्यो चक्रपथ चाहिँ अहिले चाहिँ त्यो एकदम क्रोनिक भएर बसेको छ, त्यो एकदमै विचलित भएर बसेको छ। त्यो विचलित भएको लागि मैले जहिले पनि मलाई रिमाइन्ड हुन्छ, मलाई एकदमै त्यो झस्किन्छु, म सम्झिन्छु जहिले पनि। त्यसो भए एउटा त्यो कुरालाई कम्प्लिट गर्नु कुरा ठुल्ठुलो बहुवर्षीय योजनाहरू, एक घर एक धाराको सिँचाइ, खानेपानी योजनाको कुरा, सिँचाइको कुरा, सङ्ग्रहालयको कुराहरू, यी यावत कुराहरू वास्तवमा दसौँ अरबको निर्वाधीन अवस्थामा मैले श्वेतपत्र जारी गरेको छु। छेत्रीजीले त्यो कुरा राम्रोसँग बुझ्नुभयो हुन्छ। 2 नम्बर पनि छ। अनि एक नम्बरमा चाहिँ मैले एक नम्बरको म भौतिक योजना मन्त्री भइसक्यो त म जहाँ पनि हाल्न पाउँछ। तर मेरो एउटा कुरा के हो भने अब कसले के बुझ्छ कसरी बुझ्छ त्यो थाहा छैन, निर्वाचित मान्नेहरूले अब कसरी बुझ्छ त्यो आफ्नो ठाउँमा त उसले इनिसिएसन लिएर पहल गर्ने कुरा, विकासलाई परिवर्तन गर्ने, विकास हाल्ने कुरा, बजेट हाल्ने कुरा त मान्यमै डिपेन्ड पर्ने कुरा हुन्छ। तर कुरा के भने 2 नम्बर क्षेत्रबाट एक नम्बरमा त भरपुर 10 अरबको निर्वाचन अवस्थामा रहेको छ, त्यो क्रोनिक छ, त्यसलाई कन्टिन्यू गर्नुको निम्ति मेरो उम्मेदवारी मैले यसलाई छेत्रीजीलाई यो कुरा मैले जवाब यही दिएँ। र अर्को बाँकी 2 नम्बरमा किन परेन भन्ने सन्दर्भ कुरामा चाहिँ अब ल्याएको अब झरना मतलब यो हाम्रो चाहिँ झरना सम्बन्धीको उसमा चाहिँ एउटा पुल ल्याउनु भएको थियो, त्यो या पोकली झरनाको पुलमा ल्याउनु भएको थियो।
पोकली झरना,
हाम्रो त्यो बेला गोविन्द गोविन्द थापा उहाँले उहाँको
गोविन्दजीहरू भनेको मूलखर्कको, ए लिखुको, ए गोविन्द पौडेल।
लिखु गाउँपालिकाको गोविन्द पौडेल भन्ने उहाँ लिखु गाउँपालिकाको अध्यक्ष हुनुहुन्थ्यो।
ओके।
उहाँले चाहिँ कस्तो गर्नुभएछ भने उहाँ वास्तवमा उहाँले चाहिँ डिपिआर सम्बन्धीमा बुझ्नु भएको रहेछ। उहाँले चाहिँ के भने डिटेल प्रोजेक्ट रिपोर्ट डिपिआर बनाएर ल्याइसकेपछि उहाँले मलाई प्रस्ताव दिनुभयो, बुकै दिनुभयो। डिपिआरको पुस्तक बुक दिएपछि मेरोमा म त्यो बेला भौतिक योजना मन्त्री थियो, म जानु बित्तिकै विदिन 24 घन्टाभित्र पोखरी जान लाग्यो त्यो पुल निर्वाधीन अवस्थामा मेरो विषयमा त्यो कम्प्लिट भयो जस्तो लाग्छ मलाई सुनेको मैले। अनि त्यस्तै किसिमको अरू ठुल्ठुलो कुरो यावत कुराहरू चाहिँ एकीकृत बस्ती विकास पनि ल्याएको छु मैले, एकीकृत बस्ती विकास पनि छ, नल्याएको होइन, तर तीबाट नै त्यहाँको प्रदेश सभाको सांसद मान्यजी हुनुहुन्थ्यो हाम्रो मोहन खड्काजी हुनुहुन्थ्यो, उहाँले पनि नल्याएको त छ जस्तो लाग्दैन मलाई, तर त्यो चाहिँ बहुवर्षीय योजनामा चाहिँ परिणत भएन, पैसा चाहिँ ल्याउनु भएको।
ओके, त्यसो भए सुनकोसीलाई नै टार्गेट गरेर चाहिँ त्यस्तो केही आएन तपाईँको कार्यकालमा?
त्यस्तो कुरा मलाई ल्याएको मतलब प्लान ल्याएकोमा योजना आएकोमा मेरो आएको ठाउँमा मैले त कुनै बाँकी राख्दै राख्दैन, मैले मेरो जिल्लामा आएको कुरा त, तर ल्याएको कुरामा बाँकी रहेन।
ओके,
अब तर त्यही बहुवर्षीय योजना चाहिँ परेन कि भन्ने खालको कुरामा चाहिँ मलाई त्यो चासोमा छ।
अब त्यति बेला तपाईँले काम गर्न पाउनु भएन, काम गर्नु भएन, त्यो भनेर अहिले जनताले भोट त हाल्दैन। त्यसो भए सुनकोसीका लागि तपाईँको अबको योजना चाहिँ के हुन्छ त?
अबको योजना
सङ्घीय सांसद बन्नुभयो भने सुनकोसी गाउँपालिकालाई तपाईँले के दिनुहुन्छ?
यो अबको योजनामा हिजोका मान्य सांसद अहिले पनि बाबुरामजी सांसदै हुनुहुन्छ र पहिलाको मोहन खड्काजीले ल्याउनु भएको जुन बजेटको जुनै काहीँ त्यस्तै क्रोनिक भएर बसेको छ भने त्यसलाई त राज्यको पैसा त लगानी भइसकेको छ, त्यो त जनताको अपरिहार्यतालाई आत्मसात गरेर ल्याएको बजेट हो त्यो, अथवा त्यो खालको डकुमेन्टेसन हो, त्यो प्रस्तावन हो होइन, त्यो खालको एउटा चाहिँ भिजन लिएर आएर एउटा चाहिँ प्रोजेक्टै परिसकेको कुरा त्यो त अहिले तथालिङ्ग अवस्था छ हो। त्यसलाई कम्प्लिट गर्ने, त्यसलाई फाइनली कम्प्लिट गर्ने त्यो एउटा, र अरू बाँकी चाहिँ अहिले मैले एउटा चाहिँ घोषणापत्रमा के राखिएको छ भने मैले लिखुको मतलब 2 नम्बर क्षेत्रको साथ त्यहाँको कमरेडहरू, त्यहाँको साथीहरू, त्यहाँको पदाधिकारीहरू, त्यहाँदेखि स्थानीय सरकारहरू जोसुकै होस्, कुन पार्टीसँग म त्यो सरकारको कुरा छैन, को पार्टीसँग मलाई सरकार छैन, त्यहाँबाट मैले के भनिरहेको छु, मेरो आह्वानै के छ भने पहिल्यै मेरो फिलोसफी नै के हो त भन्दा सबभन्दा पहिला बहुवर्षीय कर्मकाण्ड योजनाको लागि ल्याउने है, ठुल्ठुलो परियोजना ल्याउने, सानो सानो विषय भनेको स्थानीय सरकार, प्रदेश सरकार सबैले त्यो मिलाउँछ भन्ने खालको मेरो आफ्नो पहिलेदेखि सङ्कल्पै त्यही हो।
प्रदेश खको।
त्यो खालको एउटा चाहिँ मैले अहिले चाहिँ के गर्छु, मेरो चाहिँ घोषणापत्रमा के राखेको छ भने प्रत्येक वार्डमा त्यहाँको भौगोलिक दृष्टिकोणको आधार र प्राकृतिक सम्पदाले दिएको कुराहरू त्यहाँको जनताको अपरिहार्यता के हो, त्यो चाहिँ त्यसको स्थानीय तहको तल्लो लेयरको ग्रास लेभलको कार्यकर्ताले त्यो सिफारिस गरेको आधारबाट स्थानीय सरकारले रिकमेन्डेसन गरिसकेपछि पालिका हुँदै त्यो मेरोमा आयो भने म त्यसको उचित रूपमा सम्बोधन गर्छु।
हजुर।
त्यसको इनिसिएसन लिएर म कहाँ पल गर्नु भने मन्त्रालयमा कहाँ पल पर्ने, कुन मन्त्रालय अन्तर्गतको हो, भौतिकमा हो कि सडकमा मतलब शिक्षामा हो कि स्वास्थ्यमा हो कि अब चाहिँ अब टुरिज्म पर्यटनमा हो कि कहाँ हो त्यो, अब कृषिमा हो कि कुन त्यो कुरालाई मैले लिएर त्यो इनिसिएसन लिएर लाने काम चाहिँ मेरो हो भन्ने खालको त्यो खालको चाहिँ मैले स्ट्राटेजी बनाएको छु।
सुनकोसीसँग जोडिएका थुप्रै योजना आयोजनाहरू हुन सक्छन्, तर हालको अवस्थामा सबैभन्दा महत्त्वपूर्ण तपाईँ पनि त्यही बाटो हिँड्नुहुन्छ, सिन्धुलीतिरको बाटो थुल्मीघाट, तपाईँलाई थाहा छ होला, घुर्मीभन्दा अलिक परतिर छ।
यस, थाहा छ।
त्यहाँबाट पुल भएदेखि फुत्त जान पाइन्थ्यो, आधी घन्टामा मूलखर्क पुग्न पाइन्थ्यो भन्ने सुनकोसीवासीलाई छ। तर हालका दिनमा घुर्मी हर्कपुर हुँदै मलुङ दोभानको बाटो घुमेर 3 घन्टा 4 घन्टा लगाएर जानुपर्छ। के पुल बनाउने सम्भावना सपना तपाईँ देख्नुहुन्छ?
त्यो सम्भावना चाहिँ नहुने भन्ने चाहिँ छैन। त्यो त खालि प्रोजेक्सन रिपोर्ट डकुमेन्टेसन चाहिँ बनाउनु पऱ्यो, कहाँदेखि कहाँसम्म भनेर त्यसको ल्यागत स्थितिसहितको निकाल्नु पऱ्यो, स्थानीय सरकारसँग पलिङ गर्नु पऱ्यो, स्थानीय सरकारले सिफारिस गरेर हाम्रो साथीहरू त्यही मेरै टिमको मेरै भर्खरै रिजाइन दिएको अध्यक्ष हुनुहुन्छ पूर्व अध्यक्ष जीवी खड्काले पुलको लागि भनेर उहाँले धेरै कुरा पहल पनि गर्नुभएको थियो। अब तर त्यो त सम्बन्धित ठाउँमा नभएपछि अप्ठ्यारो तपाईँले हामीले बुझ्नु भएकै छ, जनताले पनि त्यो कुरा बुझ्नु भएको छ, क्षितिजीले त्यो कुरा बुझ्नु भएको छ। तर मैले बाइदिए यदि म जनताबाट अनुमोदित भयो भने सबभन्दा फर्स्ट प्रायोरिटी चाहिँ मैले चाहिँ सुनकोसी पुललाई पनि दिन्छु। त्यो कुरा धेरै कुरा अगाडि आएको छ र मेरो चाहिँ समग्र मेरो एउटा चाहिँ सङ्कल्प के हो भने ओखलढुङ्गा जिल्लामा हाम्रो चाहिँ अहिलेसम्म ब्ल्याकटप भन्ने देखाएको छैन। यो बल्ल बल्ल एउटा चाहिँ कमसेकम त्यो लिखुबाटै आइरहेको छ। त्यो बेलामा सधैँ अध्यक्ष त्यो पार्टी हाम्रो चाहिँ नेता पार्टी नेता चाहिँ ईश्वर पोखरेलले हाल्नु भएको छ। त्यो बेलामा उप प्रधानमन्त्री भए बेलामा साथीहरूकै पनि पहलमा, मैले आफूले पहल गरेको होइन, अब लिखुको साथीहरूले पहल गर्नुभयो होला अथवा कहाँ कहाँ गामट्राकले पहल गर्नुभयो होला, उहाँहरूको पहलमा एउटा चाहिँ पैसा उच्च स्तरीय उहाँ पनि एउटा सोना सगरमाथा भनेर हालेको बजेटको त्योमा पिच भएर आएको भन्ने देखाएको छ। र मैले सबभन्दा पहिलो अपरिहार्य के देखेको छु भने सबभन्दा पहिलो त रिङ रोडलाई कम्प्लिट गर्ने त्यो एक नम्बरमा, दुई नम्बरमा पनि कमसेकम त्यो स्तर उन्नति भएकोहरूलाई चाहिँ बाटो चाहिँ सर्टकटमा चाहिँ बाटो ल्याउँदा ट्र्याकमा चाहिँ हामीले ब्ल्याकटप गर्नु पायो भने त्यहाँको जनताले चाहिँ भयङ्कर सुविधा पाउँथ्यो भन्ने कुरा र व्यापक कुरा छ त्यहाँ। मैले हेर्नुहोस् अहिले मैले बोलिने कुरामा काम गर्नुभन्दा उहाँले भोट माग्नलाई मात्रै बोलेर कुरा हुँदैन कि त्यहाँको फिजिबिलिटी स्टडी गरेर त्यहाँको अध्ययन गरेर स्थलगत अध्ययन गरेर हरेक मैले अघि भने साबिक 1 देखि साबिक 9 सम्मको, तर साबिक 1मा चाहिँ तपाईँको 1 नम्बर वार्डमा चाहिँ तपाईँको तातो पानी छ अथवा त्यहाँको चाहिँ एकदमै तातो छ, माथि साबिकको 9मा चाहिँ तपाईँको चाहिँ अब चिसो छ भने त्यहाँको प्राकृतिक सम्पदाले बाँकेको कुरा के हो? अथवा त्यहाँ त्यो ठाउँमा त साबिक 1 देखि साबिक 9 सम्म त जनता त त्यहाँ बसेको छ भनेपछि त्यहाँ बसेको ठाउँमा जनताको अपरिहार्यता के हो, आवश्यकता के हो, त्यसलाई परिपूर्ति गर्नु त स्थानीय सरकारबाट सिफारिस भएर आउनुपर्छ भनेकै थियो। त्यो भयो भनेदेखि जनता त्यसै खुसी हुन्छ नि, विकास त त्यहीँ देखिन्छ नि। अनि मैले मेरो इन्ट्रेस्ट चाहिँ जनताको आवश्यकता एउटा ठाउँमा छ, अनि चाहिँ नेताले चाहिँ अर्को ठाउँमा डाइभर्ट गरेर इन्ट्रेस्ट जोडेको हुनाले भएको अहिलेसम्म चाहिँ विकास नभएको कुरा नदेखेको कारण चाहिँ त्यो हो भन्ने लाग्छ।
टिकाराम खत्री हुनुहुन्छ अर्को, उहाँले प्रश्न गर्नुभएको छ, पहिले प्रदेशको भौतिक पूर्वाधार मन्त्री हुँदा ओखलढुङ्गाको बृहत्तर हित हुने त्यस्तो नीतिगत सुनिश्चितता के थियो जुन अहिलेसम्म अधुरा अपुरा नै छन्, ताकि तपाईँ फेरि जनताको प्रतिनिधि बनेर पुरा गर्न भनेर हाम फालेर पार्टी छोडेर अर्को पार्टीबाट उम्मेदवार बन्न आउनुभयो? पहिलाका कुराहरू पुरा गर्न बाँकी छोडेकै भएर तपाईँ सांसद बन्न लाग्नु भएको हो भन्ने उहाँको प्रश्न।
एक्ज्याक्टली उहाँले मेरो मर्म र भावना उहाँले बुझ्नु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु म। किनभने मैले त्यो अघि नै मैले अगावै पनि मैले भने कि मेरो त्यो क्रोनिक र मेरो आफ्नो जुन सङ्कल्प जुन सपनाहरू थियो नि, त्यो सपना त मैले टुटेर गयो। प्रदेश सभाको सांसद भइसकेपछि मैले ल्याएको योजनाहरू, मैले चाहिँ मैले बनाएको बजेटको कुराहरू, मैले थालनी गरेको कामहरू त्यो त क्रोनिक छ। र अर्को कुरा के भने दोस्रो पटक म चाहिँ चुनावमा फेरि मलाई चाहिँ प्रदेश सभाको सांसद माथि नेताले अब भने माथिबाट चाहिँ केन्द्रले चाहिँ अब प्रदेश सभाको सांसद तिमी रिपिट जाऊ भन्ने खालको संज्ञामा दिएर मलाई फेरि प्रदेशको सांसद मलाई दिएपछि त्यसमा केही टेक्निकल कुराहरूबाट संसदीय सांसदले 7,000 चान्चुनले उहाँले हार्नुभयो, प्रदेशको मैले 360ले मैले हारेँ, यसको मतलब अतिरिक्त 181बाट मैले जितेँ भनेपछि त्यो नजित्नुको खातिर पनि अहिले वास्तवमा केही कुराहरू समस्या पऱ्यो हो भन्ने लाग्छ मलाई। जसमा के भने काम गर्ने मान्छेले हेर्नुहोस्, परिवर्तनको निम्ति, समृद्धिको निम्ति, आर्थिक स्थायित्वको निम्ति त काम गर्ने मान्छेले त भित्र भाव ल्याउनु पऱ्यो नि। अनि त्यो खालको कुरा चाहिँ आज किन त्यो क्रोनिक भएर बसिरहेको छ भन्ने कुरामा चाहिँ अब उहाँ हामीले चाहिँ टिकारामजीले जुन कुराहरू राख्नुभएको कुरा मलाई खुसी पनि लाग्छ, मलाई म धन्यवाद दिन पनि चाहन्छु। मैले भेटाएको पनि छैन उहाँलाई। मेरो त्यही अहिले कृषि आधुनिकीकरणको कुरामा र त्यहाँको समग्र रूपमा जनतालाई आत्मनिर्भरता बनाउने र त्यहाँको चाहिँ जनतालाई युवा युवतीहरूलाई चाहिँ सस्टेन गराउने भन्ने खालको सङ्कल्पसहित मैले थालनी गरेको परियोजनाको बारेमा उहाँले एप्पल स्याउ पातालेमा स्याउ खाएर आउनु भएको छ। उहाँले कान्तिपुर उसमा उहाँको जुन मिडियाबाट मार्फत उहाँ त एउटा विशेष श्रेणीको मान्छे, एउटा व्यक्तित्व होइन, एउटा त्यो सामाजिक वर्करै भनौँ न उहाँ, त्यसो यस उहाँले आफै खाएर देखाएको कुरा मलाई आनन्द लागेको थियो।
टिकाराम यात्री।
म त्यो बेला हेरिरहेको थिएँ मैले उहाँको त्यसमा त्यो स्याउ आखिर त्यो थालनी मैले नै गरेँ। अब अहिले हामीले यसपालि उहाँले त अलिकति कमै मात्रै दिएको थियो, यसपालि चाहिँ हाम्रो 58 टन जस्तो तान्चुन त्यो उत्पादन भयो। त्यसपछि मैले अहिले त्यो ठुलो विभिन्न कुराहरू जस्तै अहिले वाइन फ्याक्ट्रीको कुरामा सञ्चालनमा गइरहेको छ, कमिटी ल्याइरहेको छ, किवी फ्याक्ट्रीको लागि हामी सञ्चालनमा हामी तयारीमा गइरहेछौँ। मैले चाहिँ अब देशैभरिकै सबभन्दा 3150 फिट माथि अल्टिच्युड भएको जङ्गलबाट पानी मिनरल वाटरमा चाहिँ त्यहाँ चाहिँ अब त्यहाँ हामीले चाहिँ एउटा स्प्रिङ वाटर भनेर त्यो लिएर आएर उसमा चाहिँ थालनी गरेर हामीले इक्विपमेन्ट गरेर पानी पनि हामीले सञ्चालन गर्न थालिसक्यो। पानी मतलब फ्याक्ट्रीको चाहिँ पानी उत्पादन पनि गर्न थालिसक्यो। अनि त्यो उद्घाटन चाहिँ विधिगत रूपमा उद्घाटन भएको छैन। अब हामी केही सर्टेन 12-15 दिनभित्रमा हामी उद्घाटन गर्छौँ। भनेपछि यावत कुराहरूमा हामीले एउटा सङ्कल्प लिएर आएको थियौँ। मैले नसक्ने भन्ने कुरा भन्दा पनि कोसिस गऱ्यो भने नसक्ने भन्ने कुरा चाहिँ छैन, तर कोसिस गर्ने पनि तरिका त छ होला, त्यसको पनि त्यो एउटा मेसो होला, त्यो एउटा त्यो ठाउँमा जानलाई कसरी जाने, कुन लेभलमा गएर कुराकानी गर्ने, कसरी इनिसिएसन लिने र त्यहाँको चाहिँ भौगोलिक दृष्टिकोणको आधारबाट कसरी काम गर्ने भन्ने कुरो चाहिँ जनप्रतिनिधिले त्यो लियो भने नसक्ने भन्ने कुरा छैन। त्यो सङ्कल्प मसँग छ।
सुदर्शन कार्कीले सोध्नु भएको छ, तपाईँभन्दा सिनियर नेतालाई पछाडि पारेर तपाईँलाई दुई दुई पटक प्रदेश माननीयको टिकट र मन्त्री बनाउँदा अरूलाई अन्याय नहुने, अनि एकजना महिला युवा नेतालाई जो राजनीतिक पृष्ठभूमिबाटै सङ्घर्ष गरेर आउँदा र उहाँलाई पार्टीले चाहिँ टिकट दिँदा तपाईँले आफूलाई अन्याय भयो भनेर चाहिँ पार्टी छोडेर अर्कोतिर हाम फाल्दा अवसरवादी भन्ने कि नभन्ने, अनि तपाईँले आन्तरिक पार्टीभित्र सङ्घर्ष गर्ने कि बाहिर भाग्नु पर्थ्यो भनेर प्रश्न गर्नुभएको छ, के भन्नुहुन्छ?
त्यो उहाँले गर्नु कुरा, उहाँले जे कुरा देख्नुभयो स्वाभाविक रूपमा उहाँको क्वेसन एकदम राम्रै छ। तर यसको तर्क के हो त भन्दा, यसको चाहिँ जवाफ के हो त भन्दा मैले के बुझ्न चाहन्छु भने उहाँले पनि के बुझिदिनु पऱ्यो भने त हिजो निर्वाचित 2079 सालमा निर्वाचित स्थानीय तहको उपाध्यक्षमा उठेको व्यक्ति जसले उसले आफ्नो कम्प्लिट भएको छैन, जबकि आफ्नो जुन चाहिँ अवधि, जुन कार्य अवधि नै उसको कम्प्लिट भएको छैन, अनि ऊ सिफारिसै नपरेको कुरा सिफारिसै नगरिकन अनि खल्तीको चाहिँ जहाँबाट राख्ने भने त त्यो सिस्टम विधि र पद्धति अनि पार्टीमा रहनुको के अर्थ भयो त? मतलब सिनियरको नातामा मैले अघि नै भने सिनियरको नातामा चाहिँ जस्तै नानीबाबु बुढाथोकीले पाए पनि हुन्थ्यो, यज्ञराजजीले पाए पनि हुन्थ्यो, अथवा चाहिँ अर्को अन्यत्र सबैले पाए जसले पाए पनि म त्यो स्वीकार गर्नु पर्थ्यो। त्यो पाएको चिजलाई, दिएको चिजलाई मैले अवज्ञा गरेको भए चाहिँ म स्वार्थी भन्नु सक्थ्यो। दुईचोटि मान्य सांसद भन्दा मैले दुईचोटि मान्य सांसद भने म त पुस्ता हस्तान्तरणको अभियानको मान्छे हो, म त पुस्ता हस्तान्तरणको अभियानको मान्छे हो। मेरो त ट्रेनै त्यो हो। मलाई एकपल्ट दिइसकेपछि मैले एकपल्ट गरेँ, मैले आफूले गर्ने काम गरेँ, त्यसपछि म सङ्घमा जाउँला, त्यसपछि म हस्तान्तरण गर्ने, त्यसपछि मेरो लेभल पनि त्यो छ, मेरो उमेर पनि त्यो छ, म त्यो लेभल मिलाएर उमेर मिलाएरै म आएको हो पोलिटिक्समा। अब सामाजिक काम गर्छु भनेर आएको म भनेपछि निस्वार्थ भावना साथ मैले त्यो काम गरेको हो भन्ने कुरो मलाई लाग्छ। त्यसैले उहाँले सोध्नु भएको कुरामा केही केही कुरा चाहिँ माथिले दिएको कुरा अब एउटा जेनजीको रूपमा जेनजी कसरी भन्छ उहाँलाई, 31.5-32 वर्ष त उहाँ पुग्नु भएको छ, अनि जेनजी उहाँलाई भन्ने हो त ठिक छ, 19 वर्षभन्दा मुनिको अरू खोजेर दिए भए हुन्थ्यो नि त, त्यो चाहिँ नदिने। अनि उहाँको आफ्नो इन्ट्रेस्टमा खल्तीको जस्तो जसलाई पाए त्यसलाई चाहिँ अनि पार्टीको विधान विधि पद्धतिभन्दा बाहिर गएर दिएपछि अनि हामी त्यो कुरामा एग्रेसिभ नहुने, अनि त्यो कुरामा पनि त सजीकरण गर्थ्यो होला, एउटा समाधानको बाटो त समाधान त गरिदिनु पऱ्यो नि त। त्यो अध्यक्षको पलमा पुगिसकेको टुप्पा पुगिसकेपछि त्यो त समाधान गरिदिने काम त उहाँले गर्नु पर्थ्यो होला नि त। अब त्यो समाधान केही पनि नगरे, ए त आयो चाहिँ नआएन चाहिँ त राएन नराएर भने यसरी चाहिँ एउटा यसरी टोटली एभोइड गरेर त्यो पुरै चाहिँ नेग्लिजेन्स गरेर हामीलाई चाहिँ टोटली डोमिनेट गरेर एउटा चाहिँ मान्छेले ह्युमिलेट फिल हुने गरेर त्यो खालको चाहिँ व्यवहार माथिको शीर्ष नेताले गर्छ भने त्यसको चाहिँ प्रति खिलाफ चाहिँ मैले केमा जाने भन्दाखेरि अप्सन उपाय त छैन। म मात्रै एक्लै त होइन, मैले मात्रै डिसिसन गरेँ हो त। सिङ्गो पार्टीको निर्वाचित पदाधिकारीहरूले चाहिँ एउटा डिसिसन गरेर जानु भने त केही समथिङ केही त होला नि त। हो यो कुरा
तपाईँहरूले नछोडेको भए कारबाही गर्ने तयारी थियो अरे नि त।
त्यो पनि छ उनीहरू, किनभने क्लिन स्विप गऱ्यो भनेको छ, के छ दुनियाँ छ क्या त्यसमा, यो आन्तरिक भित्रमा मैले यो कुरा के कुराकानी गर्ने।
ओके, अर्को प्रश्न छ, रमेश कुमार खत्रीले सोध्नुभयो, उहाँ लिखु गाउँपालिकाको हुनुहुँदो रहेछ। रमेश कुमार खत्रीको प्रश्न के छ भने भौतिक पूर्वाधार मन्त्री हुँदै गर्दा लिखु गाउँपालिकालाई कति बजेट छुट्याउनु भएको थियो? अवसरको खोजीमा दल फेर्दै हिँड्नुभयो, तपाईँलाई पहिला बजेट पनि धेरै नछुट्याएको अवस्थामा र अहिले अवसरवादी बनेको अवस्थामा चाहिँ लिखुका जनताले किन भोट हाल्ने भनेर प्रश्न गर्नुभएको छ। उहाँ मतदाता चाहिँ हो तर भोट हाल्न चाहिँ आउनुहुन्न किनभने जापानमा हुनुहुन्छ।
ठिक छ, उहाँले त्यो कुरा सोध्नु ठिक छ, उहाँले त्यो स्वाभाविक रूपमा उहाँलाई त्यो लाग्यो सोध्नुभयो, केही छैन। अब लिखु पालिका अथवा लिखु गाउँपालिकामा अथवा 2 नम्बर क्षेत्रमा पैसा बजेट नहाल्ने भन्दा मेरो क्षेत्र अधिकारीभित्र पर्दैन, त्यो कुरा पहिला त्यो कानुनसम्मत कुरा हो, त्यो कुरा बुझ्नु पऱ्यो उहाँले। दोस्रो नम्बर के हो त भन्दा लिखुमा परेको जुन योजनाहरू त्यो प्रदेशसभाको सांसदले जनताबाट अनुमोदित भएको सांसदले त्यो कुरालाई इनिसिएसन लिएर मसँग कल गर्ने हो। म त्यो बेला मन्त्री बेलामा मैले बाह्र ल्याएको कुरा मैले भने अगावै मैले के भने अब झरनाको सम्बन्धीमा जब चाहिँ गोविन्द पौडेलले ल्याउनु भएको कुरा, गोविन्द पौडेल हाम्रो पार्टीको त को के सम्म सरकार भने उहाँले ल्याउनु भएको कुरा प्रस्ताव ल्याउनु भयो, मैले पार्थेँ। अब त्यसपछि अरू यावत कुरा खानेपानी सिँचाइ कति कति थुप्रो छ, त्यो मैले अब सबै त्यो निर्भर गर्ने कुरा पनि आएन। मैले त्यो अधिकार 2 नम्बर क्षेत्रबाट चाहिँ निर्वाचित भएको मान्नेको सम्पूर्ण अधिकार मैले खोसेर मैले हालेको भन्नु पनि मिलेन, त्यो मिलेन।
मिलेन, त्यति बेला मोहन खड्काले गर्नुभयो भन्नु पर्यो।
त्यसो भएको के भने उहाँले जुन चाहिँ उहाँले चाहिँ जुन मित्रले जुन क्वेसन गर्नुभएको छ त्यो कुरा चाहिँ उहाँले कानुनी विधि पद्धति के हो, नीति के हो भन्ने कुरो चाहिँ उसले बुझ्नुपर्छ, उहाँलाई त्यो कुरामा भन्न चाहन्छु।
अनिरुद्ध तिमल सिन्हाले चाहिँ अलि तपाईँलाई चस्स बिज्ने खालको प्रश्न गर्नुभएको छ, सोधौँ कि नसोधौँ भएको थियो।
ठिक छ,
यद्यपि चुनावमा तपाईँलाई अरूले आरोप लगाउँछन् होइन, चुनावी प्रतिस्पर्धा हुँदै गर्दा भाषण हुँदै गर्दा तपाईँलाई मान्छेहरूले भाषण मार्फत भन्छन्, बरु त्यो कुरा प्रश्न मार्फत क्लियर गरिदियो भने सजिलो भयो भनेर म सोध्छु है, हिम्मत गरेरै।
हुन्छ,
तपाईँ चाहिँ चुनाव जित्दाखेरि अलिकति बढी आर्थिक चलखेल गरेर पैसा लगानी गरेर चुनाव जित्ने खालको चाहिँ व्यक्ति हुनुहुन्छ। नेपाली कम्युनिस्ट पार्टीमा गएर त्यहाँबाट पनि यसै गरी चुनाव जित्छु भन्ने सोच्नु भएको हो भनेर उहाँले प्रश्न गर्नुभएको छ। थाहा छैन उहाँले के बुझेर प्रश्न गर्नुभयो, तर तपाईँलाई एउटा मौका हो क्लियर गर्ने।
ठिक छ, एकदम राम्रो राम्रो क्वेसन सोध्नुभयो। मान्छेले एउटा कुरा मान्नुहोस्, यत्रो म दुई दुईपल्ट तिन तिनचोटि म चुनाव लडेँ, तिनचोटि लडिसकेँ। तिनचोटिसम्म चुनाव लड्दा पनि कुनै एउटा व्यक्ति, कुनै व्यक्तिले यसले फल्नाले यो गर्यो फल्नाले यो गर्यो भन्ने खालको कुनै एउटा कुनै रेकर्ड अथवा कुनै केही आधार के छ भने मलाई त्यो भन्दा हुन्छ। होइन भने मैले पार्टीमा यो पार्टीमा त रुल एन्ड रेगुलेसन एउटा सिस्टम र विधि पद्धतिमा लैजानको निम्ति सबै सिस्टमभन्दा बाहिर एउटा पनि मैले काम गरेको छैन। म त्यो खालको व्यक्ति हो कि जसलाई सोद्धा हुन्छ। मैले त्यो सिस्टमभन्दा अनिगन्तीबाट मसँग पैसा छ अथवा छैन त्यो मेरो कुरा हो, मसँग छ अथवा छैन भन्ने कुरो त मैले आफूले अनुभूत गरेको कुरा, मैले भन्ने कुरा हो नि त्यो त। अब कसले के भन्छ सबैको कुरा सरकारको कुरा होइन।
मान्छेहरूले छ भन्छन्,
म एउटा चाहिँ एउटा गुरुङको छोरा, म एउटा चाहिँ अब एउटा मेरो ब्याकग्राउन्ड सबै ब्रिटिस आर्मीको ब्याकग्राउन्ड भएको र यसमा पनि मैले के भने म आफै अमेरिकातिर म 5-7 वर्ष अमेरिका बसेर आएको, म चाहिँ विभिन्न युरोपतिर पनि बसेको 22, 22, 35, 35, 40वटा चाहिँ कन्ट्रीमा मैले घुमेको। अब त्यो अनुभवको कारणले गर्दा पनि मैले के भने अब त्यो खालको कुरामा चाहिँ मलाई त्यस्तो स्वार्थ पनि लिनु पनि छैन, त्यो जिल्लामा आएर चाहिँ कमाउनु पनि छैन, मैले गुमाउने भन्दा दिनुभन्दा मैले लिनु पनि छैन भनेपछि मलाई के स्वार्थ र मैले त्यस्तो किसिमको काम गर्नु पनि, पैसा बाँड्दै हिँड्नु पनि केही कुरै छैन, अथवा त्यस्तो खालको कुरा राख्नु पनि कुरै छैन। काहीँ एउटा व्यक्तिले कि मलाई यति दियो भने मात्रै भन्यो भने म त्यसको पनिसमेन्टको भागीदारी हुन सक्छु, किनभने उहाँले जुन क्वेसन त गर्नुभयो तर बिना आधारको कुरा, अब हाइफाई देखियो होला, सायद गाडी चलाइ देखियो होला, सायद यस मैले एउटै कुरा उहाँलाई म के भन्दैछु भने उहाँले यो कुरा वास्तवमा मिडिया मार्फत पनि उहाँलाई के कुरा चाहिँ उहाँ कन्फ्युजन हुनुहोस् भन्ने कुरा म अनुरोध किन गर्छु भने मैले मन्त्री भएको 23 महिना, म राज्य मन्त्री हुँदै फुल मन्त्री भयो, 13जना मन्त्री भएँ, 23 महिना मन्त्री खाएँ, कुनै पत्र पत्रिका काहीँ मिडिया काहीँ यत्रो यत्रो बहुवर्षीय योजनाहरू मैले आफूले डिस्ट्रिब्युसन गर्थ्यो हो।
अरूले प्रश्न गर्दै पनि तपाईँले ती जवाफ दिएको छ त,
त्यत्रो त्यत्रो बहु योजनाहरूलाई जुनसुकै जिल्लाबाट आए पनि तर विधि र पद्धतिभित्र आउनु पऱ्यो, एउटा सिस्टमबाट आउनु पऱ्यो। सिस्टमबाट आएकोलाई काहीँ कसैको अब्जेक्सन छैन। मेरो कार्यकालमा हेर्नुहोस्, हाम्रो चाहिँ सेदनजी माननीय मुख्यमन्त्रीजी हुनुहुन्थ्यो, उहाँको पालामा नीति क्लिन भएर हामी हुँदा अहिलेसम्म 3.5 वर्ष चाहिँ मुख्यमन्त्री खानुभयो, एकदम क्लिन, एक क्वेसन कसैले पनि एउटा मिडियाले पनि 3.5 वर्षसम्म चाहिँ मन्त्रीमण्डल खाँदा पनि एउटा काम पनि क्वेसन। अहिले जस्तो हेर्नुहोस् कति कति कुराहरू आइरहेछ, त्यो कुरा अब हामीले किन भन्ने अर्को कुरा सबैले त्यो मिडिया मार्फतै देखिरहनु भएको छ। भनेपछि हामीबाट कसै पनि क्वेसन गर्ने ठाउँ भएन, मतलब त्यो क्वेसन राख्ने क्वेसन गर्ने ठाउँै हामीले दिएन।
सबैलाई थाहा छ।
भनेपछि अब उहाँले अब व्यक्तिगत रूपबाट उहाँले के भन्नुभयो त्यो अब थाहा छैन। अब त्यसमा मैले के भनौँ,
नेकपा एमालेबाट तपाईँले चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा आउँदै गर्दाखेरि सिङ्गो जिल्ला कमिटी त ल्याउनु भयो, मत चाहिँ कति ल्याउनु भएको छ?
अब मत भन्ने कुरा चाहिँ जनताले फैसला गर्ने कुरा हो। कमिटी भनेको चाहिँ के भने असन्तुष्टि व्यक्त गरेर उनीहरूलाई त्यो ह्युमिलिएसन फिल भयो, ह्युमिलिएट भयो, उनीहरूले त्यो हामीले त्यो हाम्रो कुरा चाहिँ अवज्ञा गर्यो, यो सिस्टमभित्र पद्धतिभित्र आएन भनेपछि यो सिस्टमभित्रै नआएको पार्टीभित्र बस्नु उपयुक्त छैन भनेपछि हामीले के बुझ्यो भने अब यो पार्टीभन्दा बेटर अन्तिममा आएर हामीले बरु नेपाली कम्युनिस्ट पार्टी नै हामी जानुपर्छ, किन दुईवटा प्रधानमन्त्री छ, त्यो 4-4 वर्ष चाहिँ प्रधानमन्त्रीको त्यो इतिहास रचेको छ, तिनवटा प्रधानमन्त्री छ भनेपछि अहिलेसम्म वास्तवमा त्यो जसले जे भने पनि त्यो बिना आधारित कुरा गरेर के हुँदैन।
3जना झलनाथ खनाल पनि,
अब कमरेड माधव कुमार नेपाल, झलनाथ खनाल, अब चाहिँ हाम्रो चाहिँ प्रचण्ड कुमार चारचोटि चाहिँ भन्नुभयो, हिजो कहाँ के हुनुभयो, जनयुद्धकालमा के हुनुभयो, एउटा त्यो लोकतन्त्र ल्याउनुको निम्ति उहाँले गरेको सेक्रिफाइस त्यो कुरा सबै छर्लङ्ग छ, बुझेको छ।
प्रचण्ड।
जसले जे आक्षेप लगाए पनि के अर्थ छैन, तर उहाँ चाहिँ क्लिन मान्छे को देख्यो त अहिलेसम्म प्रधानमन्त्री हो भनेपछि त्यो सबै सूक्ष्म दृष्टिकोणबाट हामी बिचमा समीक्षागत रूपबाट छलफल गरेर नै हामी यो उसको उहाँकै नेतृत्वमा जाँदा देश राष्ट्रको निर्माणको लागि राष्ट्र परिवर्तन हुन्छ भन्ने त्यो खालको चाहिँ हामीले अडान लिएर हामी त्यो नेपाली कम्युनिस्ट पार्टीमा हामी गएकै हो।
तर नेपाली कम्युनिस्ट पार्टीमा जाँदै गर्दा नेता मात्रै गएका हुन्, कार्यकर्ता र मत गएको छैन भन्छन् नि त।
त्यो त म उठेको छ, अब फैसला त जनताले अब 21 गते देखाइहाल्छ नि, 21 गते 22 गते 23 गतेसम्म त रिजल्ट आउला। अब हामीले जबरजस्ती गरेको छैन, नियम र नियम विपरीत हामी कहीँ त्यो नियमलाई उल्लङ्घन हुने कुरा पनि हामी गरिँदैन, अब आचारसंहितालाई उल्लङ्घन हुने काम पनि गरिँदैन, हामीले जनताले फैसला गर्ने कुरा हो।
ल ठिक छ, माने नेपाली कम्युनिस्ट पार्टीमा एमालेबाट टिम आउँदै गर्दाखेरि त चित्त बुझेन, अन्याय भयो, तपाईँहरू साथीहरू मिल्नुभयो, आउनुभयो, ठिक छ। जसपा नेपाललाई चाहिँ तपाईँलाई भोट हाल्ने वातावरण कसरी मिलाउनु भयो तपाईँले?
त्यो उहाँको अप्रोच, उहाँले एउटा, उहाँ पनि एउटा भिजनदारी मान्छे हो, किनभने उहाँसँग लट अफ भिजन छ, किन अमेरिकामा उहाँ 20 वर्ष बसेर आएको मान्छे, उहाँलाई कुनै स्वार्थ छैन, स्वार्थमा लुकेको मान्छे छैन।
तपाईँहरू त्यति बेला पनि सँगै हुनुहुँदो रहेछ।
अहिले भर्खर अहिले यस हामी सँगै थियौँ। अहिले भर्खरै तपाईँको हेर्नुहोस्, एउटा चाहिँ खिचिदेम्बा गाउँपालिकामा अध्यक्ष बसेर उहाँले चाहिँ पछि आवधिक सोचलाई चाहिँ एउटा हरेक कुराको दृष्टिकोणबाट टुरिज्म डेभलपमेन्टको कुरादेखि लिएर टुरिस्टलाई आकर्षण गर्ने कुरादेखि लिएर त्यहाँको सबै फिजिबिलिटी स्टडी गरेर स्तरगत अध्ययन गरेर उसले बनाएका डकुमेन्टेसनहरू म झलझल्ती देख्छु। गम्बु शेर्पाजीले बनाएको त्यसको उहाँको डायलगहरू, उहाँको परिस्थितिहरू, उहाँले गरेको कामहरू मैले त्यो देख्छु, त्यो झलझल्ती मलाई त्यो रिमाइन्ड हुन्छ। हो त्यस्तै खालको उहाँलाई सबै थाहा छ त्यो कुरा त। हामी त स्टेट कसरी बनाउने भन्ने कुरा त राम्रोसँग उहाँले पनि अध्ययन गरिरहेको छु, मैले पनि राम्रोसँग अध्ययन गरिरहेको छु। त्यसको इन्फ्रास्ट्रक्चरको बारेमा, हामीले पूर्वाधार सम्बन्धीको बारेमा स्ट्रक्चर कसरी बनाउने, त्यसको चाहिँ फिजिबिलिटी स्टडी कसरी गर्ने, स्तरगत अध्ययन कसरी गर्ने, मैले अघि सुरुमा भने गाउँबाट जनताको अपरिहार्यतालाई आत्मसात कसरी गर्ने, त्यसको डकुमेन्टेसनहरू कसरी एउटा विधिगत रूपमा चाहिँ कसरी इन्डोर्स गर्ने भन्ने यावत कुरा त हामीले बुझेको छौँ नि। मैले अरूलाई च्यालेन्ज, म अर्कोलाई दोषारोपण दिन्न, म मान्यज्यूहरू कतिपल्ट दुईपल्ट तिनपल्ट चारपल्ट कति कति हुनुभयो, कति कति मन्त्री हुनुभयो, के के हुनुभयो, त्यो उहाँसँग त्यो जान म चाहन्न त, तर उहाँले गरेको अहिलेसम्म बहुवर्षिक कर्मागत एजेन्डा र उहाँको आवधिक सोच त के हो त, मैले त्यो देखिनँ। त्यसै जनताले अहिलेको जेन्जीहरूले अथवा यो युवा जेनेरेसनले चाहिँ हामीलाई मतलब खोज्नुको कारण चाहिँ त्यो होला र बढी चाहिँ प्रेसर गरेको कारण चाहिँ आउनै पर्छ भन्ने खालको कुरा पनि त्यो होला। सबभन्दा अहिले यो पार्टीमा भन्दा नि मलाई बढी स्वतन्त्रमा आउनुहोस् भन्ने हुन्थ्यो मलाई। स्वतन्त्र आउँदा पनि यही पार्टीले पनि खुलो रूपमा चाहिँ माग्नु पायो भन्ने खालको। तर म नेपाली कम्युनिस्टभित्रै म पनि 37 वर्ष भएँ कम्युनिस्ट पार्टीमा लागेको, म अहिले भर्खर 10 वर्ष मात्रै आएर लागेको होइन। कुनै कालखण्डमा म 56 सालमा त म सङ्घीय प्रतिसभा मान्नेमा उठिसकेँ यही तारा चिन्हबाट। 25 वर्ष ब्याक फेरि आज तारा चिन्ह नै मलाई त्यो उपलब्ध भयो। त्यो संजोग वर्ष हेर्नुहोस्, मैले चाहेको त्यो थिएन।
त्यति बेला कति मत ल्याउनु भएको थियो 56 सालमा?
मैले त्यो बेलामा मैले 2883 कति चाहन्छु जस्तो त्यो 3366 पद खसेको थियो। मैले त्यो डेटामै थाहा पाइहाल्छ। तर चाहिँ त्यसमा चाहिँ इन्भ्यालिड भएर तारा चिन्हबाटै उठेको, त्यसमा इन्भ्यालिड भएर त्यो बेला त मैले चिने पनि थिएन। मलाई खासै अब त्यो बेला हुन्छ नि नेताहरू अब पहिलेदेखि लागिरह यसो गरिदियो थामिदियो भन्ने खालको विषयमा थिएँ। त्यहाँदेखि हाम्रो आन्तरिक थियो त्यो पनि
त्यति बेला 2800 ल्याउनु भयो।
यस 2800 भनेको 3300-3400 चान्चुन आएको थियो, 2800 नै कायम भयो।
अहिले त्यसको पछाडि त्यति बेला ल्याएको मतको पछाडि एउटा शून्य थप्न सकिन्छ यसपालि?
अब म एकदम होपफुली छु, म खुसी चाहिँ गरिरहेको छु मैले। तर जनताले त्यो कुरालाई कसरी हेर्नुहुन्छ अब त्यो त जनताको कुरा हो, फैसला त जनताले गर्ने कुरा हो। तर मैले हेरिरहेको छु, किनभने त्यो किन हेरिरहेको छु भने मलाई त्यो कहिले कहिले त्यो आउँछ मलाई, किनभने मेरो भाव परिवर्तनको सोच, मेरो सङ्कल्प र कतिपय निस्वार्थ मैले आफूले जुन गरेका कुराहरू र मेरो चाहिँ ठुल्ठुलो चाहिँ आवधिक सोच चाहिँ बहुवर्षीय क्रमागत योजनाको बारेमा मैले त्यो ट्रेन्डहरू मैले स्थापित गरेका छौँ। किनभने त्यो मलाई चाहिँ विभिन्न किसिमको चाहिँ डिपिआर मान्ने भनेर पनि आक्षेप लगाएँ नि, मिडियामै आयो त्यो कतिपय कुराहरू।
हो,
साथीहरूले चाहिँ समीक्षाको रूपमा कुरा गर्दा अब माननीय प्रदेशसभाको सांसद अम्बिरबाबु गुरुङ डिपिआर मान्ने आउँदै हुनुहुन्छ भन्ने खालको कुरा हाम्रै साथीहरूले पनि खुइलाउने काम पनि भएको यस भन्ने खालको।
जति जति योजना आए पनि गरिदिइहाल्ने भएको भएर
तर मैले चाहिँ हेर्नुहोस्, समग्र कोशी प्रदेशमा तपाईँ हेर्नुहोस्, कोशी प्रदेशमै सबभन्दा समग्र सबै साथीहरू निर्वाचित भएर साथीहरूले ल्याएको प्रोजेक्टमा मैले जसरी पनि चाहिँ कोशी बढाउनुपर्छ भन्ने खालको चाहिँ या कोशीलाई एक नम्बर बनाउने, एक नम्बर कोशीलाई एक नम्बर बनाउने भन्ने थियो।
अगाडि बढाउनु भयो तपाईँले। ओके, त्यो बेला त्यसो गर्नुभयो। अहिले चाहिँ यो चुनाव हुँदै गर्दाखेरि तपाईँको मुख्य प्रतिस्पर्धी को हो ओखलढुङ्गामा?
मैले खासै अब त्यति साह्रो मैले लिएको छुइनँ। मैले अहिले चाहिँ मैले के भने अब प्रतिस्पर्धा त अब हामी सबै छौँ हेर्नुहोस्।
निकटतम चाहिँ को हुन्छ?
अब नम्बर 1 त अब काङ्ग्रेस पनि छ, एमालेमा त त्यसै अब विभाजन भइ नै हाल्यो। तपाईँले 100% म अहिले टाउको टाउकोमा देखाएर पनि अहिलेको हेर्नुहोस्,
ठिक छ, तपाईँ पहिलो हुँदै गर्दा द्वितीय, तृतीय, चतुर्थ हुने चाहिँ को को हुन् तपाईँको मनमा त होला नि त त्यस्तो।
त्यसरी मान्छेलाई म चाहिँ त्यसरी मिनिमाइज गर्न चाहिँ सक्दिनँ, किनभने त्यो भोटिङ राइटको कुरा जनताले अभिमत दिने कुरा, अब कसैलाई कसैलाई मिनिमाइज गरेर यो म चाहिँ राम्रो, सबै कुरा म चाहिँ राम्रो, अर्का चाहिँ नराम्रो भन्नु त्यो म चाहिँ सक्दिनँ, त्यसरी चाहिँ म भन्दिनँ। र म गाली गर्नु मैले अस्ति नै कमिटमेन्ट पनि गरेको छु। मैले चाहिँ उम्मेदवारी दिइरहँदा पनि मैले आफूले चाहिँ मिडिया साथीहरूसँग मैले आफूले भने कि म कुनैसँग पनि त्यस्तो दोषारोपण मेरो हुन सक्दैन, गर्दिनँ।
तपाईँ गाली गर्नुहुन्न। जस्तो तपाईँलाई रासोपाबाट पनि चुनाव लड्नको लागि चाहिँ प्रस्ताव आएको थियो अथवा स्वतन्त्र भएर चुनाव लड्न प्रस्ताव आएको थियो भनेर भन्दै गर्दाखेरि रासोपा चाहिँ कतिको चुनौती हो तपाईँको लागि ओखलढुङ्गामा?
स्वतन्त्र भने मतलब के भने राजसभाको स्वतन्त्र होइन। मैले चाहिँ राजसभामा चुनौती म चाहिँ मेरो आदरणीय दाइ हो, मेरो एक गाउँको, एउटै गाउँको, उहाँको अब निस्वार्थ छ, उहाँको आफ्नो एम्बिसन पनि होला, उहाँको विश्वराज पोखरेल उहाँ एउटा लिडर पनि हो, निट एन्ड क्लिन मान्छे पनि हो।
हो, विश्वराज पोखरेल
अब एउटा चाहिँ वास्तवमा उहाँले 28-29 वर्ष कति नोकरी खानुभयो, तर उहाँको कुनै पनि काहीँ मिडिया पत्र पत्रिकामा प्रहरीको त धेरै कुराहरू त आउँथ्यो नि, यस्तो कुरा त म यथार्थ कुरा भनिदिन्छु, किनकि मसँग चाहिँ उहाँको कम्पिटिटर भए पनि म चाहिँ उहाँसँग त्यस्तो दोष लगाएर त्यो गर्ने खालको छैन, निस्वार्थ मान्छे हो, अब क्लिन मान्छे। अब केही कुरा अन्याय भएकै छ उहाँलाई, त्यो अन्यायको अनुभूत पनि उहाँ भएर म एकपटक चाहिँ साँच्चै म अब जनताकै सेवा गर्छु भन्ने हिसाबले उहाँ आउनु भएको जस्तो लाग्छ मलाई। मलाई माइनस भएर मलाई के भन्नु उहाँले, किनभने उहाँसँग त्यो खालको एउटा उहाँको सोच छ र उहाँको दुःखदायी घडीहरू मैले बुझेको छु, त्यसमा समस्या कुरा। तर के भन्छ भने अहिले अलिकति दाइको अब सबै कुरा थियो, अब तर उहाँको बेस लाइन चाहिँ अलिकति नभएको कारण त यो चाहिँ पहाड क्षेत्र हो, यो जस्तै यो त काठमाडौँ होइन, यो त ललितपुर, यो त काठमाडौँ जिल्ला, यो त होइन, सहर त होइन, यो त विराटनगर त होइन, यो त झापा त होइन भन्ने खालको हिसाबले उहाँ चाहिँ मैले दाइलाई उहाँले चुनावको डिसिसन गर्नुभन्दा 8-9 महिना अगाडि मैले उहाँलाई एडभाइस गरेको थिएँ, मलाई सोध्नु भएको थियो, दाइ उठ्नु हो त उठ्नुहोस्, तर पहाडबाट त अलिक गाह्रो होला भन्नुभयो, म राजसभामा जानु भनेर भन्नुभएको थियो, सोध्नु भएको थियो।
सहर त होइन, त्यो गाह्रो लास्टमा तपाईँ नै बनेर निस्किनु हुने भयो।
अब कहिले कहिले के भने सम्झौँ होस् क्या, त्यही भएर दाईको बारेमा त मैले कहिले भोट पनि नहाल पनि भन्दिनँ, दाइलाई मैले अब म शुभकामना दिन्छु दाइलाई, दाइले जित्यो भने त म खुसी नै छु।
अर्को प्रतिस्पर्धी कुमार लुइटेल, उहाँ पनि पहिलोपटक प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, काङ्ग्रेसभित्र प्रतिपक्षी मात्रै बनेर बस्नुभयो जिल्लामा, उहाँका विषयमा के छ तपाईँको?
उहाँहरू चाहिँ उहाँ प्रतिपक्षी बस्यो भने उहाँहरूको अब अलिकता के छ भने अब उहाँहरूको बिचमा पनि अब सन्तुलन मिलाउनु पनि कुरा पनि होला होइन, अब त्यो त उहाँको कुरा हो। अब उहाँहरूको कुरालाई पनि मैले अर्काको पार्टीको चाहिँ नेतृत्व यत्रो पार्टी टिकट लिएर आइरहेछ, अब चाहिँ मेरो विचारमा भित्रै हो भन्ने लाग्छ मलाई। अब सिनियरको नाताले त अरू पनि पाउला भन्ने थियो, अब तर जुनियरको नाम त पायो, तर कहिले कहिले के भन्छ जुनियर पाउँदैन, उहाँ पनि त मेच्योर त भइसकेको छ नि, नभए त होइन नि। त्यसले त्यो नेगेटिभ कुरा त म त लिँदिनँ, किनभने अब त्यो पाउने कुरा त उहाँले पाउनु पर्थ्यो, तर पार्टीले त त्यो पर्टिकुलरली पार्टीले त मान्दैन थियो होला नि त, उनीहरूको त चेनाको कमान त होला भनेपछि उनीहरूको के अन्डरस्ट्यान्डिङ सहमति हुनुपर्थ्यो। अब पार्टी भनेपछि खोसाखोस गरेर जस्तै मलाई दुःख लागेको कुरा के भने यही बिचमा मैले भनेको जस्तै कुनै कुनै जस्तै हाम्रो 5 जनाको सिफारिस भएको नआएको ठाउँमा अर्को मान्छेलाई कुनै थर्ड पर्सनमा दिन्छ भने संवाद गरेर दिए भइहाल्थ्यो नि भनेपछि हाम्रो मेन उद्देश्य गुनासै त्यही हो।
सोधेको भए त हुन्थ्यो नि।
गुनासो त्यो भने चाहिँ कङ्ग्रेसमा पनि त्यही भएको भन्ने लाग्छ मलाई।
ओके,
त्यसैले म उसको पक्ष विरोधमा जाने पक्षमा छुइनँ।
अन्तिममा तपाईँले कति मत ल्याएर जित्ने आकलन गर्नुभएको छ जिल्लामा?
अब मैले यति भन्ने कुरा म जित्छु भन्ने कन्फिडेन्स चाहिँ मलाई छ, म त्यो मेरो आत्माले मेक स्योर गरेको छु मैले, होइन। तर अब मैले यति मत ल्याउँछु भनेर जनताले फैसला गरेको यही कुरा भन्छ। जनतालाई मेरो आफ्नो चाहिँ कमिटमेन्ट कुराहरू, मैले उद्घोषण गर्ने कुराहरू, मेरो आफ्नो चाहिँ मैले भने नि मैले कमिटमेन्ट गर्ने प्रतिबद्धता गर्ने कुराहरू चाहिँ मैले आफ्नै निरन्तरमा गर्छु, म निस्वार्थ हो भन्ने कुरा मलाई लाग्छ। जनताले फैसला गर्ने कुरामा त जनताले नै गर्ने हो नि त, त्यो त मैले यति हजार ल्याउँछु यति ल्याउँछु भनेर मैले जनताको चाहिँ उसको स्वच्छ अधिकारलाई मैले चाहिँ मेरो आफ्नो कन्फिडेन्सलाई मैले ल्याउने भन्ने त्यो कुरो भएन। उहाँहरूको फैसला गर्ने कुरो त अधिकार त उहाँहरूको हो नि। भनेपछि
मानिलिउँ 40,000 नागरिकले तपाईँलाई भोट हाल्न मन लागेको रहेछ भने तपाईँले 20,000 भनेर अन्डरएस्टिमेट गर्ने कुरा त भएन।
मैले त्यस्तो त्यो गर्नु पक्षमा छुइनँ, किनभने जनताले सार्वभौम अधिकार उहाँले आफ्नो राइट अधिकारलाई प्रयोग गर्ने कुरालाई मैले मिनिमाइज गर्नु म सक्दिनँ, किनभने त्यसरी उहाँहरूको आफ्नो सोच स्वच्छ स्पष्ट उसले चाहिँ आफ्नो अहिलेको एजेन्डाहरू, पार्टीको नेताहरू, अब होला सबै कुरा त हेर्नुहुन्छ होला नि त उहाँहरूले, ब्याकग्राउन्ड हेर्ने होला, म्याचुरेसन पनि म्याच्योर पनि हेर्ने होला, हरेक कुराहरू हेर्ने होला। अब होइन कतिपय कुरा अहिलेको चाहिँ परिवर्तनको युगमा जेनजी पनि हेर्ने होला, जेनजी त हुनु पऱ्यो नि त, खै त जेनजी 31.5-32 वर्ष होला त जेनजी भन्दैन होला। त्यसैले महिलाहरूमा पनि त अब मैले त्यही एउटै गुनासो के भने उहाँले त जनताबाट सार्वभौम अधिकार प्राप्त गरेर जनताबाट अनुमति भइसक्यो, निर्वाचित चाहिँ उपाध्यक्ष हो नि त उहाँ। मलाई एउटै गुनासो त्यो हो। अनि उहाँलाई चाहिँ फेरि तिमी यस्तो खालको प्रचलनले पार्टी कहाँ पुग्छ, पार्टी कहाँ पुग्छ, पार्टी सङ्गठन निर्माण गरेर पार्टीमा बस्नु पनि औचित्य के रहन्छ हो? मेरो गुनासो त्यति मात्रै हो।
एउटा मात्रै कुरा भनिदिनुहोस् अनि बिट मारौँला। एमाले चाहिँ ओखलढुङ्गामा तपाईँको प्रतिस्पर्धी होइन, तपाईँ तेस्रो चौथो शक्तिको रूपमा देख्नुहुन्छ।
म ठान्दिनँ, एमाले ठान्दिनँ, त्यो डेफिनेटली हो।
प्रतिस्पर्धा हुँदा काङ्ग्रेससँगै हुने हो।
यस कङ्ग्रेस हो, म त उहाँलाई ठान्दिनँ, एमालेलाई ठान्दिनँ, किनभने त्यो कुरा हामीले बुझेको छ। म पनि 10 वर्ष सङ्गठन निर्माण गरेर हिँडेको हो, मैले राम्रो बुझेको छु त्यो बेला, त्यो कुरामा राम्रो फिडब्याक पनि आएको छ, मलाई थाहा छ।
हस्, तपाईँलाई जितको शुभकामना छ।
Thank you, thank you,
जितिसके पछाडि फेरि यसरी बसेर जिल्लाको विकास निर्माणको विषयमा छलफल गरौँ।
हुन्छ, thank you, definitely, thank you, thank you, thank you, thank you, धन्यवाद।
हस्, thank you. यो सँगै हामीले चाहिँ एउटा चुनावी बहस गरेका छौँ। यसै गरी जिल्लाका अरू उम्मेदवारसँग पनि हामी हल्कारा मार्फत चुनावी बहस चाहिँ जारी राख्नेछौँ। हवस् त, नमस्ते।